उहाँ चाहिँ आउँदै गर्नुभएको मेरो दिदी हो है, सरी, मेरो मम्मी हो, नझुकिने होला है। अनि उहाँ चाहिँ मेरो बाबा हो। मेरो बाबा चाहिँ एनी टाइम लाइट बिजुली बत्तीमै एकदमै व्यस्त हुनुहुन्छ। उहाँलाई चाहिँ एकदमै एकदम एकदम मनपर्छ क्या बिजुली बत्ती तिहारमा झिलिमिली लगाउन चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ। उहाँले एक हप्ता अगाडिदेखि नै एकदम यो काम सुरु गर्नुहुन्छ क्या, हेर्न सक्नुहुन्छ। तर मेरो बाबालाई चाहिँ अहिले पनि मन पुगेको छैन क्या, उहाँले जसरी लगाउनु मन थियो त्यसरी चाहिँ लगाउनु पाएन, किनभने यसपालि अझै धेरै काम भएकोले गर्दा बिजुली बत्तीमा धेरै टाइम दिन सक्नु भएन बाबाले। सो मैले बुढीलाई फोन गरेँ, हेर अस्मिता हाम्रो घर कस्तो झिलिमिली भयो, हामी पहिले तिहार मनाउँथ्यौँ कस्तो यहाँ इन्जोय गर्थ्यौँ भनेर हामी त्यही कुराकानी गरिरहेछौँ, अस्मिताले देखाइरहेछौँ। अनि बुढी चाहिँ आउन पाएन, उसलाई आउन मन एकदमै थियो तर उसको बाध्यता साथीहरू के गर्नु, माइतमा बस्नु पर्यो। उसको बुढी हजुरआमा, उसको बिरामी मम्मी, उसको बुढो हजुरबुवालाई केयर गर्नलाई। तर आज भाइटिकाको दिन बुढी एक दिनको लागि आउँछ होला, किनभने घरमा उसले भनिसकेको छ म एक दिनको लागि जान्छु, प्लिज मलाई जान दिनु भनेर, राम्ररी बस्नु होला भनेर। त्यसपछि आज आउँछ होला। म बुढीले देखाउँदैछु यहाँ, हेर बुढी तिम्रो बुढो कस्तो हिरो लाग्दैछ।